कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी प्रदेश नम्बर 1 को कृषि मन्त्रालयले समग्र कृषि क्षेत्रको विकासका लागि अगाडि सारेका कृषि नीति तथा कार्यक्रम, प्रदेश नम्बर 1 मा कृषि अनुदानको अवस्था र प्रदेशको समग्र कृषि क्षेत्रको सम्भावना तथा चुनौतीहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 सरकार अन्तर्गतको कृषि मन्त्रालयका सचिव मेघनाथ तिमिल्सिना। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार, यहाँहरूलाई प्रदेश नम्बर 1 कृषि मन्त्रालयमा स्वागत छ।
प्रदेशको कृषि क्षेत्रको सम्भावना तथा यसका चुनौतीहरूमा प्रवेश गर्नुअघि तपाईँ प्रदेश नम्बर 1 को कृषि मन्त्रालयको सचिवको रूपमा काम गरिरहनु भएको छ। यस प्रदेशको कृषि बाली उत्पादन को विद्यमान अवस्था कस्तो छ, यहीँबाट संवादको प्रारम्भ गरौँ।
यो सङ्घीयतामा गएर प्रदेश त कार्यान्वयन भइसकेपछि प्रदेश नम्बर 1 विगतदेखि नै हेर्ने हो भने कृषिको उच्च सम्भावना भएको, सम्भावना मात्रै होइन उत्पादनको राम्रो चाहिँ अवस्था रहेर बजारसम्म राम्रो किसिमले लिन सकेको अवस्था चाहिँ प्रदेश नम्बर 1 को पहिलादेखि नै हो। अब यहाँ एकदम सम्भावना भएर रहेको क्षेत्रमा हेर्ने हो भने पहिलादेखिकै चिया क्षेत्र, अलैँची क्षेत्र एकदम व्यावसायिक रूपले चिया चाहिँ उद्योगसँग जोडिएर औद्योगिकरण समेत भएर अगाडि बढेको यो दुईटा बालीहरू छ विशेष हिसाबले हेर्दाखेरि। तर झापा, मोरङ, सुनसरी, उदयपुरको समथर भाग हेर्दाखेरि धान, मकै, तरकारी जुन बजारले खोजेको छ, हाम्रो देश आत्मनिर्भर पनि छैन, त्यो किसिमले यी बालीहरूको लागि तराईका सम्म फाँटहरू एकदम राम्रोसँग चाहिँ अगाडि बढिरहेको, उत्पादन चाहिँ वृद्धि भइरहेको अवस्था छ। अब कृषिसँग अर्को जोडिएको महत्त्वपूर्ण पाटो भनेको पशुपालन र मत्स्यपालन। व्यावसायिक चाहिँ पशुपालन हेर्दाखेरि संस्थागत रूपमा पनि समूह सहकारी समितिहरूबाट र निजी उद्यमी व्यवसायीहरूबाट पशुपालन र मत्स्यपालनमा उत्कृष्ट कार्य सम्पादन भएका प्रदेशमा चाहिँ प्रदेश नम्बर 1 पर्छ। अब यसको सँगसँगै विगत प्रदेश स्थापना भइसकेपछि रेनबो ट्राउटको सम्भावना भएका पहाडी र उच्च हिमाली जिल्लाहरूमा रेनबो ट्राउटको लागि रेसवे निर्माणदेखि माछा पालन र पर्यटनसँग जोडेर रेनबो ट्राउटको पनि राम्रो उत्पादन भइरहेको छ र यो रेनबो ट्राउटको माछा भुरा उत्पादन गर्ने किसिमले समेत अगाडि बढेको छ। यसरी हेर्दाखेरि नगदे बाली, खाद्यान्न, दलहन, तेलहन, तरकारी बाली, पशुपालन, दुध र मासुको लागि माछा पालन, यी व्यवसायहरूमा अग्रणी स्थान छ, कायम राख्नुपर्छ। र अबको आवश्यकता भनेको कृषि, पशुपालन र मत्स्य क्षेत्रको रूपान्तरण गरेर हाम्रो प्रदेशको आवश्यकता र हाम्रो देशको आवश्यकता परिपूर्ति गर्ने किसिमले ठोस योगदान पुर्याउने किसिमले प्रदेश नम्बर 1 चाहिँ आफ्ना नीति, नियम र कार्यक्रम अनुसार अगाडि बढेको छ।
यस प्रदेशमा कृषि उत्पादनको हकमा विगतको अवस्था के थियो र अहिले कसरी प्रगति भइरहेको छ?
प्रत्यक्ष रूपमा हेर्ने हो भने यो धानसँग सम्बन्धित छ। वास्तवमा विगतमा हामी धान निर्यात गर्थ्यौँ, अहिले हाम्रो अवस्था विगत त्यतिखेरको उत्पादन, उत्पादकत्व र त्यतिखेर उत्पादन भएको धान हाम्रो पहाडी र हिमाली जिल्लाहरूमा पहुँच अथवा वितरण प्रणालीमा पुगेकै थिएन। अहिले त्योसँग तुलना गर्दाखेरि उन्नत बिउहरू, केही नवीनतम प्रविधिहरू, सिँचाइ सुविधाको विस्तार भएको कारणले गर्दा धान, मकै र यो वर्ष हेर्ने हो भने त तोरी क्षेत्रफल राम्रोसँग बढेको छ, उत्पादकत्व पनि बढेको छ। के के कारणले बढेको छ? उन्नत जातमा किसानहरू आकर्षित छन्, कृषि मन्त्रालयले आफ्ना मातहतका निकायबाट त्यो गरेको छ, सिँचाइ सुविधा बढेको छ।
14वटा जिल्ला छन्। 14वटै जिल्लाका कृषिसँग सम्बन्धित विभिन्न फरक फरक विशेषताहरू छन्। कृषि मन्त्रालयले चाहिँ यो फरक फरक जिल्लाका कृषि बाली र उत्पादनलाई त्यहाँको विकास गर्नका निम्ति, विस्तार गर्नका निम्ति कृषि मन्त्रालयका नीति तथा कार्यक्रमहरूको संयोजन कसरी गरिरहेको छ?
यसमा चाहिँ के भने प्रदेश मातहतको कृषि मन्त्रालयको कृषि र पशु सेवातर्फका कृषितर्फ कृषि ज्ञान केन्द्र, पशु सेवातर्फ भेटनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्र। कृषि ज्ञान केन्द्र चाहिँ 14वटा जिल्लामा स्थापना भइसकेका छन्। भेटनरी सेवाको लागि भेटनरी हस्पिटल तथा पशु सेवा विज्ञ चाहिँ 8वटा जिल्लामा छन्, 6वटा जिल्लामा चाहिँ बाँकी छ, एउटा दुईटा जिल्ला हेर्नुपर्ने अवस्था छ। यसले गर्दा पशुपालन जस्तो संवेदनशील चाहिँ विषयमा विधामा ठ्याक्क जुन किसिमको प्राविधिक स्तरको सेवा पुर्याउनु पर्ने हो त्यो पुर्याउन सकिएको छैन। कृषि मन्त्रालयले, हाम्रो प्रदेश सरकारले पनि वास्तवमा सेवा स्थानीय तहले प्रवाह गरेको सेवामा दोहोरो नपर्ने गरी स्थानीय तहले प्रवाह गर्न नसक्ने विशेषज्ञता, प्रयोगशालाका ऐन नियम र नियमनका कार्यहरू र स्थानीय पालिकामा कार्यरत हुनुभएको भेटनरी अथवा पशु सेवा शाखाको प्राविधिकहरूलाई एकदम दक्षता चाहिँ गर्ने र पृष्ठपोषण गर्ने किसिमले बाँकी रहेका 6वटा जिल्लाहरूमा चाहिँ भेटनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्र चाहिन्छ भन्ने किसिमले हामी अगाडि बढेका छौँ। प्रदेश नम्बर 1 कृषि मन्त्रालयले यहाँका 14वटा जिल्लाका पालिकाहरूको उच्च सम्भाव्यता रहेका उत्पादनमा विशिष्टीकृत गर्न सक्ने, उत्पादनमा आधुनिकीकरण र रूपान्तरण ल्याउन सक्ने र त्यो उत्पादनलाई बजार प्रवर्धन गर्नको लागि प्रशोधन र बजारीकरणमा सहयोग पुर्याउने किसिमले स्थानीय पालिका मार्फतै हामीले वित्त हस्तान्तरण गरेर अथवा कृषि ज्ञान केन्द्र र विज्ञ केन्द्र, भेटनरी हस्पिटल तथा विज्ञ केन्द्र मार्फत कार्यक्रम लगेका छौँ।
यस प्रदेशमा कार्यान्वयनमा ल्याइएका विद्यमान कृषि नीति तथा नियमहरूका बारेमा बताइदिनुहोस् न।
प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077, प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान नियमावली 2078, त्यसको आधारमा बनेका मापदण्डहरू 2078, अनि यो खाद्यको अलिकति जोखिम हुन सक्ला अथवा 14वटा जिल्लाको त्यो चाहिँ परिवेश आकलन गरेर सरोकारवालाहरूलाई चाहिँ यो विषयमा जानकारी हुनुपर्छ। हाम्रो चाहिँ अब खाद्य अधिकार सम्बन्धी ऐन चाहिँ पनि जारी भएछ नेपालमा, त्यो अनुसार के काम गर्ने भन्ने किसिमबाट हाम्रो प्रदेश खाद्य परिषद पनि माननीय मन्त्रीज्यूको अध्यक्षतामा रहने गरी चाहिँ के अरे क्याबिनेटबाट स्वीकृत भएर प्रदेश खाद्य परिषद पनि अगाडि बढेको अवस्था छ। त्यस्तै गरी कृषि विकास रणनीति जुन सङ्घीय चाहिँ अब यो सङ्घीयतामा जानुभन्दा अगाडि रणनीति छ एडिएस, त्यसलाई प्रादेशिक कृषि विकास रणनीतिको लागि सबै सरोकारवालाहरूसँग छलफल गरेर हामीले त्यो अङ्ग्रेजी भर्सनलाई नेपाली पनि चाहिँ बनाइसकेपछि त्यसलाई फाइनल गर्ने किसिमले त्यो काम पनि अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरी यो प्राङ्गारिक र जैविक मलहरूको उत्पादन प्रवर्धन गर्नको लागि जुन प्राङ्गारिक निर्देशिका बनेको छ, त्यो निर्देशिकाले दिएको व्यवस्था अनुसार हामीले यहाँ सूचीकरण गरेर नियमन गर्ने कामहरू र स्थानीय तहले सूचीकरण गरेर नियमन गर्ने कामहरूको लागि पनि ऐन कानुनै तर्जुमा भइ नसकेको भए पनि त्यो सङ्घीय आधारमा टेकेर हामीले अगाडि बढेका छौँ। त्यस्तै सब अलि हामी अप्ठ्यारो भनेको चाहिँ जनशक्ति साह्रै न्यून छ। हामी यो सङ्घीयतामा गइसक्यो, जो प्रदेशमा आयौँ प्रदेश तहमा यो प्रदेश नम्बर 1 मा न्यून भएको कारणले गर्दा हामीले बिउ बिजन सम्बन्धी, मल खाद सम्बन्धी, अनि यो जीवनाशक विषादी सम्बन्धी, मासु जाँच सम्बन्धी र पशु स्वास्थ्य सम्बन्धी, पशु प्रजनन नीति सम्बन्धी यी चाहिँ बारेमा हामीले छलफल चाहिँ चलाएका छौँ। ऐन र नियमावलीमै जाने किसिमले चाहिँ हामी अगाडि बढिसकेका छैनौँ। हाम्रो दरबन्दी अनुसार चाहिँ फुलफिल भइसकेपछि अनि संरचनागत हिसाबले पनि केही बाली विशेषका फार्महरू हाम्रो कृषि ज्ञान केन्द्र अन्तर्गत मर्ज भएका छन्। त्यो मध्ये एकदम भविष्य बोकेको र प्रदेश नम्बर 1 को चाहिँ गहना भनेर चिनिने पर्यटनसँग पनि जोडिएको सोलु फार्म कृषि ज्ञान केन्द्र सोलु अन्तर्गत छ। त्यसलाई फार्मकै रूपमा चाहिँ व्यवस्थित कसरी गर्ने भनेर नै हामी पहल गरिरहेका छौँ। त्यो नभइन्जेलसम्म फार्म शाखा भए पनि पहिला सञ्चालन गरेका बागवानी क्षेत्रका कुनै पनि गतिविधिहरूमा कमी नआउने किसिमले हामीले अहिले कृषि ज्ञान केन्द्र सोलुबाट बागवानी फार्म नै सञ्चालन गरेका छौँ। जनशक्ति पुरा भयो भने हामीले त्यसलाई एकदम व्यवस्थित गरेर जान सक्छौँ। र मेरो अलिकति व्यक्तिगत धारणा भन्ने हो भने चाहिँ धेरै ऐन कानुन बनाउन भन्दा पनि हाम्रा प्रदेश कतिपय ठुला ठुला छन् र उस्तै उस्तै प्रकृतिका छन्। यदि सङ्घीयबाट बनेका ऐन नियम कार्यविधि अथवा यो निर्देशिकाहरूबाट प्रदेश तहमा गर्ने चाहिँ बारेमा क्लियर हुन्छ भने त्यसलाई छुट्टै ऐन बनाएर डोर्याउनु पर्ने अवस्था विशिष्टीकृत जुन हाम्रो चाहिँ प्रदेशको वास्तवमा छुट्टै बनाउनु पर्ने छुट्टै बनाउनु पर्यो, नत्र त्यसलाई टेकेर पनि काम अगाडि बढाउन सकिन्छ भने कर्मचारी चाहिँ पुरा भएर ती ऐन नियमावली कार्यान्वयन गराउने किसिमको चाहिँ जनशक्ति व्यवस्थापन गर्न नसकिन्जेलसम्म चाहिँ त्यसलाई टेकेर नै अगाडि बढिरहेका छौँ र त्यो पनि उपयुक्त हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा चाहिँ छ।
प्रदेशमा कुनै बाली वस्तु उत्पादनको सन्दर्भमा आत्मनिर्भरता कायम भएको अवस्था हो वा के छ अवस्था?
अब छोटोमा भन्दाखेरि गहुँ बाहेक अरू सबैमा हामी आत्मनिर्भर छौँ। हेर्नु, वास्तवमा मुसुरो चाहिँ अलिकति कम हो, त्यसलाई त्यो बालीलाई यो भनौँ न हिउँदे मकैले कभर गरेर हो, नत्र अरू बालीहरूमा आत्मनिर्भर छौँ। आत्मनिर्भर भन्ने कुरा चाहिँ के हुन्छ भने यो कुन बाली कम्पेरिटिभली बढी फाइदा दिन सक्छ। हामीले राम्रोसँग चिया, अलैँची, अदुवा, अम्रिसो, चिज अनि यो छुर्पी अनि मासु माछामा गर्न सक्यौँ भने अरू बाली कम उत्पादन भए पनि त त्यसबाट हामी राम्रो आम्दानी लिन सक्छौँ नि त। त्यस्तै अर्को सम्भावना बोकेको र गर्नै पर्ने, यसो हेर्दाखेरि यो हुँदैन भने सबैले छोडे पनि जुट बालीको राम्रो सम्भावना छ। कृषि मन्त्रालयले यो आर्थिक वर्षदेखि त्यसलाई नै अगाडि बढाएको छ।
मुलुकभरि नै एउटा बढी चासोको विषय यो कृषि अनुदान छ। कृषि अनुदानको क्षेत्रमा प्रदेश नम्बर 1 मा चाहिँ कसरी काम भइराखेको छ?
हामीले स्थलगत भेरिफिकेसन गर्दाखेरि कृषि ज्ञान केन्द्रबाट, फार्म केन्द्रबाट, भेटनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्रबाट भेरिफिकेसन गर्दाखेरि जम्मा कार्यान्वयन गर्ने 3टा हुन्छन्, हामीसँग परेका हुन्छन् 99वटा। ती 99वटाकोमै पुगेर गर्दाखेरि मोटामोटी 60वटा चाहिँ सम्बोधन गर्न लायकै हुन्छन्। बाँकी चाहिँ 30, 32, 35वटा चाहिँ अलि म्याच्योर नभइसकेका। अब ती 60वटालाई सम्बोधन गर्न पर्ने अवस्था थियो, जम्मा 3टालाई सम्बोधन गरेपछि असन्तुष्टि त तपाईँ हामीलाई नि हुन्छ। तर त्यो असन्तुष्टिमा नि जो जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूलाई आवश्यकता अनुसार यो त यो अहिलेको आर्थिक वर्षमा मात्रै कृषि मन्त्रालय रहेर हट्ने त होइन, निरन्तरता दिन्छौँ। र अघि नै मैले भने त्यही 3टालाई अवार्ड गर्ने 60वटा एकदम उपयुक्तै हुनुहुन्छ, 3टालाई मात्रै दिनु परेको छ भने उहाँहरूले लगानी ब्याङ्कबाट सुनिश्चित गरेर ब्याज छुट गरिदिने, उहाँहरूको कृषि फर्म, पशु फर्म, माछा फर्म, बगैँचा, उद्योग प्रशोधनको लागि चाहिने मेसिनरीहरूको सहुलियत दर चाहिँ भन्सार बिन्दुमै तय गरिदिने, किन पछि प्रस्ताव ल्याएर आह्वान गरेर प्राविधिक मान्छे त्यही काममा हिँडिरहने, त्यो गर्न सकियो र यो भनौँ न उत्पादन सामग्रीहरूको सुनिश्चितता गर्न सकियो भने सकिन्छ। बजार चाहिँ बजारमा बढी मूल्य पाउने किसिमले हेर्नुपर्छ।
समग्र प्रदेशको कृषिको विकासका लागि भावी रणनीतिहरू कसरी तयार पारिरहनु भएको छ? के छन् यहाँका सम्भावनाहरू?
हो, त्यसमा चाहिँ हामीले प्रादेशिक कृषि विकास रणनीति तर्जुमाको अन्तिम चरणमा छ। त्यसले प्रष्ट रूपमा हाम्रा भएका नगदे बाली, खाद्यान्न, दलहन, तेलहन, तरकारी, माछा अनि यो पशुपालन अनि यो चाहिँ भनौँ न प्रशोधन लगायतका र फलफुलका बालीहरूलाई प्रष्ट रूपमा यति यति लगानी गर्नुपर्छ, यति यति प्रतिफलमा पुग्नुपर्छ, यी कुराहरू सुनिश्चित हुनुपर्छ, यस्तो किसिमको संरचना हुनुपर्छ भन्नेमा प्रादेशिक कृषि विकास रणनीतिले छ। र हाम्रो जुन अब यो प्रदेश 1 को आवधिक योजना छ, आवधिक योजनाले चाहिँ पहिचान गरेका मुख्य चाहिँ विषयहरू र त्यसको उद्देश्य चाहिँ परिपूर्ति हुने किसिमले हामीले अगाडि बढेका छौँ। नीति नियम हाम्रो छ, कृषि नीतिलाई मात्रै टेक्ने हो अथवा प्रदेशको आवधिक योजनाका रणनीतिहरूलाई मात्रै टेक्ने हो भने कार्यान्वयन त सुशासन, पारदर्शिता र जवाफदेहिता पूर्ण किसिमले हामीले कार्यान्वयन गर्न सक्यौँ। सबैले फेरि जनप्रतिनिधिज्यूहरूदेखि कर्मचारीदेखि सेवाग्राहीहरू, उपभोक्ता समिति, कृषक समूह, सहकारी सबैले एकदम परिवर्तन गर्न सकिन्छ। पशु र कृषितर्फका केही रोग र केही महामारीजन्य समस्याहरूले गर्दा हाम्रो कृषि र पशु उपजहरू विदेश निर्यात हुनलाई चाहिँ अप्ठ्यारो छ। त्यसको लागि प्रदेश नम्बर 1 को सरकारले के गर्नुपर्छ, यी हामीले मात्रै गरेर सम्भव नहुने रहेछ। हामीसँग त्यस्तो विशेषज्ञता, त्यस्तो ल्याब छैन। पशुपालनतर्फको फुड एन्ड माउथ डिजिज र अरू रोगहरूको लागि हामीले डिजिज फ्री चाहिँ क्षेत्र नबनाएसम्म हाम्रो माछा मासु अब यो चाहिँ केही चिजहरू पनि बाहिर जाँदैन। त्यो काम गर्नको लागि चाहिँ छुट्टै नीति बनाउने किसिमले सोच्ने हो कि भन्ने छ। यो आर्थिक वर्षबाट चाहिँ किसानहरूलाई चेतना एकचोटि दिएर हुन्न, उहाँहरूलाई अभियान एकचोटि चलाएर हुन्न। यो कृषि प्रसार भनेको कहिले टुङ्गिने विधा र विषय होइन है। कृषि प्रसार कन्टिन्युअस प्रोसेस हो। यो तिनै तहले चाहिँ त्यही रूपमा अगाडि बढाउनुपर्छ भनेर मन्त्रालयमा चाहिँ कार्यक्रम राखिएको छैन। निर्देशनालयहरूमा विशेष प्रकृतिका कार्यक्रम र जिल्ला तहमा हुनुभएको कृषि ज्ञान केन्द्र र भेटनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्रबाट अघि मैले भने जस्तो कृषि, पशु, मत्स्य अनि नगदे बाली यी सबैमा आधुनिकीकरण गरेर रूपान्तरण हुने उत्पादन बढाउने कार्यक्रमहरू जसले उत्पादन लागत घटाउँछ र हाम्रो उत्पादित भएको कृषि र पशुजन्य पदार्थहरू कम्पिटिटिभ हुन्छ। अर्को प्रशोधन, सङ्कलन, बजारीकरण र भ्यालु एड हुने किसिमका कामहरू हाम्रो कृषि ज्ञान केन्द्र, भेटनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गर्नुभएको छ। हामी करिब करिब 2 अरबको हाराहारीमा कृषि र पशुको चाहिँ यो कार्यक्रम अगाडि लिएर बसेका छौँ। यो बजेट न्यून हो। कर्मचारी कम भएर हामीले प्रगति कम हासिल गर्न सकेका छौँ, बेग्लै कुरा, तर यसलाई बढाइयो भने यहाँ कृषिको, पशुको, मत्स्यको र अघि त हजुरले भने जस्तो चियादेखि अलैँची अरू बालीहरूको सम्भावनालाई राम्रोसँग एड्रेस गर्न सकिन्छ।
अन्त्यमा कृषि मन्त्रालयको सचिवको नाताले यस प्रदेशका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँको केही सुझावहरू छन्?
प्रदेश नम्बर 1 का आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले स्वस्थ कृषि उपज उत्पादन गर्नुपर्छ, स्वस्थ माटो बनाउनुपर्छ, हामी स्वस्थ रहनुपर्छ। हाम्रै खाना, हाम्रै आनीबानी र हाम्रै उत्पादन प्रणालीको कारणले बिरामी परेर निको नै हुन नसक्ने, निको हुनको लागि लाखौँ करोडौँ रुपियाँ खर्च गर्ने किसिमले हाम्रो कृषि र पशु पद्धतिलाई अगाडि बढाउनु हुन्न। त्यसको लागि एकदम प्राङ्गारिक रूपमै नसकिए पनि सुरक्षित कृषि र पशुजन्य उत्पादन गर्नको लागि कृषि मन्त्रालय प्रदेश नम्बर 1, यस मातहतका निर्देशनालयहरू, कृषि ज्ञान केन्द्र र भेटनरी हस्पिटल, अरू फार्म केन्द्रहरूबाट हामी यहाँहरूको लागि चाहिँ त्यो किसिमको प्राविधिक सेवा, त्यो प्राविधिक सेवा उपलब्ध गराउँदाखेरि आवश्यक पर्ने सहयोग र सहजीकरणहरू र नमुनायोग्य डेमोन्स्ट्रेटिभ कामहरू गरेर कि हजुरहरूको किसानहरूको चाहिँ मनोभावना सोचाइमा परिवर्तन गर्ने किसिमले चाहिँ सहयोग गर्न सक्छौँ। यो नै मेरो किसान दाजुभाइहरूसँग विनम्र अनुरोध छ।
हस्, आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।